संसारमा पहिलो पटक यस्तो पनि समय आएको छ जहाँ मानिसहरू बाँच्नको लागि सामाजिक दूरी कायम गर्दै पैसा कमाउन छोड्नु परेको अवस्था छ। दर्शकवृन्द नमस्कार। समाजमा संस्कृतिमा हाम्रो अनन्तको यात्रा यो हो ॐकार टेलिभिजन। ॐकार टेलिभिजनमा ॐकार विशेष कार्यक्रम लिएर आज म ललिता सिग्देल उपस्थित भएको छु। दर्शकवृन्द, ॐकार विशेष कार्यक्रममा सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा जति जति लकडाउनका दिनहरू थपिँदै गएका छन् त्यसको ठिक उल्टो कोरोना संक्रमितहरूको संख्या बढ्दै गइरहेको छ। पछिल्लो समयमा र तथ्याङ्क अनुसार हेर्ने हो भने पछिल्लो अपडेट अनुसार नेपालमा 31 जनामा कोरोना संक्रमित भेटिएको छ, जसमा 28 जना विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ भने 3 जना निको भएर घर फर्किसकेका छन्। पछिल्लो समयमा सुरु गरिएको आरडीटी किटबाट परीक्षण सुरु गर्दा नेपालमा कोरोना संक्रमितको संख्या थपिँदै गएको छ। यो हामी नेपालीहरूको लागि दुखद घटना बनेको छ। लकडाउन चैत्र 11 गतेबाट सुरु गरिए तापनि हामी सर्वसाधारणहरू यो लकडाउनको कतिपयले पालना पनि गरिरहनु भएको छैन। यिनै नतिजाले गर्दा आज नेपालमा कोरोना संक्रमितको संख्या थपिँदै गएको छ। त्यसकारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने यतिखेर हामी ॐकार टेलिभिजनबाट ॐकार विशेष कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। सँगसँगै फेसबुक पेजमा पनि हामी जोडिसकेका छौँ। अहिले हामीलाई विश्वभरबाट हाम्रो दर्शकहरूले निहालिरहनु भएको छ। यो लकडाउनको समयमा कतिपयले यो महत्त्वपूर्ण समयलाई चाहिँ घरमै बसेर नयाँ नयाँ कुराहरू पनि सिकिरहनु भएको छ। अहिले पछिल्लो जस्तो कि अहिले हेर्न सकिन्छ, गुगलमा हामी सर्च गरेर हेर्न सक्छौँ कोरोना अपडेट। अहिले भर्खरै प्राप्त भएको जानकारी अनुसार विश्वभर कोरोना संक्रमितको संख्या 23,33,164 जना रहेका छन् र विश्वमा मृत्यु हुनेको संख्या रहेको छ 1,60,816 पुगेको छ। र उपचार भएर निको हुनेको संख्या जो डिस्चार्ज भएर घर फर्किसकेका छन् 6,00,296 जना निको भइसकेको छ। र यो हिजोदेखि आजसम्मको 24 घण्टाको यो अपडेट हेर्दा हामीले यी तथ्याङ्कहरू पाएका छौँ। र नेपालको तथ्याङ्क हेर्ने हो भने म यहाँलाई फेरि पनि भन्न चाहन्छु, नेपालमा कोरोना संक्रमितको संख्या जब लकडाउनका दिनहरू थपिँदै गएका छन्, नेपालमा भने झन कोरोना संक्रमितको संख्या थपिँदै गएको छ। अहिले नेपालमा सर्वसाधारणहरू अत्यन्तै चिन्तित छन् र यो समयमा हामी चिन्तित हुनु हुँदैन भन्न चाहन्छु। हामीले आफ्नो आत्मबललाई एकदमै उच्च राख्नुपर्छ र हामीले यो समयमा डराउने आत्तिने भन्दा पनि हामी कसरी अगाडि बढ्ने र लकडाउनको पालना हामीले कसरी गर्ने त भनेर सोच्नुपर्ने अवस्था छ। लकडाउनको आज 27औं दिन पुगिसकेको छ। दर्शकबिन, हामी ॐकार विशेष कार्यक्रममा यहाँहरूलाई हामीले समाजका समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्छौँ र तपाईँहरूलाई ती विषयवस्तुबारे जानकारी पनि गराउँदै आइरहेका छौँ। नेपालमा अहिले पछिल्लो समयमा चाहिँ अब भनिन्छ पछिल्लो पटक चाहिँ आरडीटी किटबाट चाहिँ नमुना परीक्षण सुरु गर्न थालिएपछि धेरैमा कोरोना संक्रमितहरू चाहिँ देखिएको छ, जसले गर्दा अहिले धेरैभन्दा धेरै कोरोना संक्रमितहरू चाहिँ थपिँदै गइरहेका छन्। अस्ति शुक्रबार मात्रै करिब 14 जना, एकै दिन 14 जनामा चाहिँ कोरोना संक्रमित भेटिएको पुष्टि गरिएको छ, जसमा उदयपुर जिल्लाबाट 12 जना र त्यस्तै गरी चितवनबाट 2 जना रहेका छन्। हालसम्म 31 जना पुगेका छन्। यी भन्दा चाहिँ अरू संक्रमित चाहिँ नभेटुन् भनेर हामीले कामना गर्नुपर्ने अवस्था रहेको छ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई आरडीटीबाट परीक्षण सुरु भइरहेको यो समयमा हामी जिल्ला संवाददाताहरूसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हाम्रा विभिन्न स्थानमा विभिन्न जिल्लाहरूमा चाहिँ हाम्रा संवाददाताहरू हुनुहुन्छ र ती जिल्ला जिल्लामा अहिले कोरोना भाइरस कोभिड-19 को संक्रमण सँगसँगै अहिले विश्वका अधिकांश देशहरू लकडाउन गरिएको छ, जसले गर्दा समाज, देश र राष्ट्रमा चाहिँ असर पनि पारिरहेको छ। यसले गर्दा नेपालमा पनि चैत्र 11 गतिबाट लकडाउन सुरु गरिए सँगसँगै लकडाउन थपिँदै जाँदा धेरैभन्दा धेरै संक्रमितहरू थपिँदै गर्दा एकदम दुखद घटना बनेको छ।
यो विषयमा तपाई हामी सबैजना अत्यन्तै चिन्तित भएर घरमै बस्ने, लकडाउनको पालना गर्नुपर्ने अवस्था सृजना भएको छ। दर्शकवृन्द, अहिले हजारौं लाखौं व्यक्तिहरू कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ र यसबाट कसरी बच्न सकिन्छ भन्दा हामीले सामाजिक दूरी कायम गरी घरमै बसेर हामी ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीको प्रयोग गर्ने र मैले सुन्दै पनि आएको छु कि अब हाम्रो यो जुन अहिलेको यो समय आएको छ नि, आधुनिकता भित्रिए सँगसँगै धेरै कुराहरू भित्रिए सँगसँगै धेरै परिवर्तन पनि आएको छ। परिवर्तन आएर के गर्ने, कोरोना भाइरसले गर्दा अहिले हामी सबैजना घर घरमा थुनिएका छौँ र घरमै बसेर आफ्नो परिवारलाई साथ दिइरहेका छौँ र आफ्नो परिवार सँगसँगै मैले एउटा सामाजिक सञ्जालमा पनि भेटेकी के थिएँ भने हामी चाहिँ भगवान्सँग के प्रार्थना गर्थ्यौँ भन्दा यो काम कति गर्ने, कहिलेकाहीँ त घरमा बस्न पाए पनि हुन्थ्यो भनेर हामी सोचिरहेका हुन्थ्यौँ। धेरै यी कुराहरूले गर्दा मन मेरो पनि छोएको थियो र अहिले यसको ज्वलन्त उदाहरण बनेको छ कोरोना भाइरस। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण विश्वभरि महामारीको रूपमा फैलिरहेको छ। करिब यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण फैलिएको 3 महिना भइसकेको छ। 3 महिनासम्ममा नेपालमा पनि चैत्र 11 गतेबाट लकडाउन सुरु गरियो। सायद योभन्दा अझै अगाडि लकडाउन सुरु गरिएको भए यति धेरै कोरोना सङ्क्रमित पनि नेपालमा भेटिने थिएनन् होला। र अहिले देख्न सकिन्छ कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले अहिले विभिन्न स्थानका बसोबास गर्ने हाम्रा नेपालीहरू चाहिँ नेपाल फर्कन चाहिरहनु भएको छ। र हामी जिल्ला संवाददाताहरूसँग रहेर कुराकानी गर्न चाहन्छु यतिखेर म। र अहिले हामीसँग जिल्ला संवाददाता हुनुहुन्छ ओकाल ढुङ्गाबाट रविन श्रेष्ठज्यू। म उहाँलाई चाहिँ अहिले माफ गर्नुहोला, हामीसँग अहिले चाहिँ पाण्डव पुजाराज्यू हुनुहुन्छ कैलाली जिल्लाबाट, सुदूरपश्चिम रहेको छ। म पाण्डव पुजाराज्यूलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। पाण्डव पुजाराजी, यहाँलाई स्वागत छ। पाण्डव पुजाराजी सुनिरहनु भएको छ? पाण्डव पुजाराज्यू हुनुहुन्छ कैलाली जिल्लाबाट। उहाँले सायद उहाँको मैले आवाजलाई भने लिन सकिरहेको छैन। पाण्डव पुजाराज्यू,
हजुर ललिताजी,
हजुर यहाँलाई स्वागत छ ॐकार विशेषमा।
धन्यवाद।
के छ अवस्था अहिले लकडाउनको? हामी 27औं दिनमा प्रवेश गरिसकेका छौँ। तपाईँहरूले चाहिँ अब कैलाली जिल्लामा यहाँले के देखिरहनु भएको छ, के छ अवस्था कैलाली जिल्लाको यतिखेर लकडाउनले गर्दा के कस्तो प्रभाव पारिरहेको छ, बताइदिनुहोस् त्यहाँको स्थितिबारे।
पक्कै पनि ललिताजी, यति बेला म सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी कैलाली स्थित धनगढीमा छु र खास गरी यो लकडाउनको 27 दिनसम्म चलिरहँदा कैलाली जिल्लामा लकडाउनको स्थिति एकदमै जारी रहेको छ र खास गरी मान्छेहरू आवत जावतको क्रम खासै त्यति देखिएको छैन।
हजुर।
जति मात्रामा लकडाउन हुनुपर्ने हो त्यति मात्रामा पूर्ण रूपमा चाहिँ लकडाउनको पालना भएको चाहिँ खासै हामीले देखेको छैनौँ, किनकि बिहान र बेलुका आवत जावत गर्ने मान्छेहरूको यहाँ चाहिँ आवत जावत गरिरहने मान्छेहरूको चाहिँ बजारमा हामी देख्न सक्छौँ प्रत्यक्ष रूपमा। र खास गरी यो बिरामीहरू जति जति मात्रामा देशमा बढिरहेका छन् त्यति त्यति मात्रामा सन्तास ठाउनु पर्ने अवस्थामा तर कैलालीमा भने जति मात्रामा लकडाउन हुनुपर्ने हो त्यति मात्रामा चाहिँ पूर्ण रूपमा चाहिँ भएको अवस्था छैन। हामी छट्टपुट्ट छुटपुट रूपमा हामी देख्न सक्छौँ यहाँ कैलालीका विभिन्न रोडहरू धनगढी अतरियादेखि लम्कीदेखि कैलालीका विभिन्न क्षेत्रमा चाहिँ लकडाउन भए तापनि त्यति मात्रामा चाहिँ हामी मान्छेहरू आवत जावत गरिरहेको चाहिँ देखिरहेका छौँ। ललिताजी,
किन पाण्डवजी, किन चाहिँ कैलालीमा चाहिँ लकडाउनलाई चाहिँ सर्वसाधारणले बुझ्न सकिरहनु भएको छैन? अहिले यति धेरै कोरोना सङ्क्रमितहरू झन् थपिँदै गइरहेको पनि अवस्था छ, किन त्यहाँको स्थानीय सरकारले यी कुराहरूलाई हेरिरहेको छैन? के छ?
जसरी स्थानीय सरकारले एउटा लकडाउन पूर्ण रूपमा पालना गर्नुहोस् भनेर पटक पटक जारी रहेको अवस्था छ कैलालीमा पनि, तर जति मात्रामा मैले अघि नै भने त्यति मात्रामा चाहिँ पूर्ण पालना हुनु सकेको छैन, किनकि अहिले यति बेला कैलालीका विभिन्न क्षेत्रमा जसरी लकडाउन भयो त्यसरी नै मान्छेमा चाहिँ अलिकति समस्या र अभावहरू चाहिँ बल्झिँदै गएको छ। जसरी एउटा कोठा भाडामा बस्ने विद्यार्थीदेखि मजदुरहरू चाहिँ अहिले उनीहरू एकदमै मर्कामा छन् र के खाउँ के लाउँ भन्ने अवस्था चाहिँ उनीहरूलाई छ। जति मात्रामा चाहिँ अहिले पछिल्लो समयमा स्थानीय तहबाट विभिन्न सङ्घ संस्थाबाट जसरी एउटा सहयोगका कुराहरू भइराखेको छ त्यति तर त्यो सहयोगले मात्रै पुगेको छैन कि उनीहरूलाई खान र लाउनलाई, खानलाई खाद्यान्न दैनिक गुजारिरहेको जो चाहिँ खाद्यान्न सामग्रीहरू हुन्छ, दाल चामल लगायतका अन्य तरकारी लगायतका सामानहरू जति मात्रामा पुग्नुपर्ने हो त्यति मात्रामा नपुगेकाले पनि मजदुरहरू एक ठाउँबाट अर्को ठाउँ जाने अथवा धनगढी सुदूरपश्चिमका 9 जिल्लाका मान्छेहरू यहाँ बस्छन् र अहिले विभिन्न जिल्ला बझाङ, बाजुरा, डोटी, अछाम लगायतका विभिन्न क्षेत्रका मान्छेहरू हिँडेर जाने पनि उनीहरू पनि यो चाहिँ लटारो हामी देख्न सक्छौँ, लुकी छिपी रूपमा चाहिँ उनीहरू गइरहेको हामी देख्न सक्छौँ। त्यही भएर पनि यो पूर्ण रूपमा लकडाउनको पालना भएको छैन। यस अर्थमा पनि कैलालीका जस्तै बिहान र बेलुका जो चाहिँ मर्निङ वाक र इभिनिङ वाकमा चाहिँ निस्किने मान्छेहरू हुन्छन्, ती मान्छेहरू पनि हामी प्रत्यक्ष रूपमा बिहान र बेलुका यदि निस्क्यो भने अथवा माथि घरको छतबाट हेर्दा पनि हामी देखिरहेको अवस्था छ।
पुजाराजी, अहिले चाहिँ सहरबाट गाउँ फर्कने सर्वसाधारणहरूको अवस्था चाहिँ कस्तो छ?
पक्कै पनि अहिले यो बसहरू लगायत यातायात क्षेत्रलाई पूर्ण रूपमा निषेध गरिएको अवस्था छ। तैपनि मजदुरहरू एक ठाउँमा, जस्तै एक ठाउँमा यहाँ कैलालीका विभिन्न क्षेत्रहरूमा काम गरिरहेका जो मजदुरहरू छन् उनीहरू चाहिँ आफ्नो घर फर्किने छुटपुट रूपमा चाहिँ निस्किरहेको अवस्था छ। हिजो मात्रै एउटा समाचार आएको थियो, ललितपुरबाट चाहिँ मान्छेहरू कैलालीसम्म हिँडेर 7 दिन लगाएर हिँडेर चाहिँ आएको एउटा समाचार हामी विभिन्न अनलाइन मिडियाहरूमा देख्न सक्छौँ। खास गरी अहिले खान नपाएर पनि यो अवस्था भएको हो र जसरी सरकारले चाहिँ आफ्ना कार्यकर्ता लगायत आफ्ना मान्छेहरूलाई राहत नबाँडेको भए यो अवस्था आउने थिएन जस्तो लाग्छ, किनकि पीडितको हो र कसले खान पाएको छैन उनीहरूलाई प्रत्यक्ष रूपमा उनीहरूको सम्पर्कद्वारा अथवा उनीहरूलाई को चाहिँ समस्यामा छ यो नम्बरमा फोन गर्नुहोस्, हामी प्रत्यक्ष सहयोग गर्न सक्छौँ। यो तरिकाले पनि स्थानीय तहले जो चाहिँ वास्तविक पीडित हो उनीहरूलाई चाहिँ सम्पर्क गर्न सक्थ्यो भन्ने मलाई लाग्छ। ललिताजी।
पुजाराजी, अहिले पछिल्लो समयमा चाहिँ नेपाल हामी कुराकानी गर्दै थियौँ हाम्रो पुजाराजीसँग, हाम्रो जिल्ला संवाददाता हुनुहुन्थ्यो उहाँ कैलालीबाट। उहाँले बताएर पनि गइसक्नु भएको छ कि अहिले अब सहरबाट गाउँ फर्कनेको सङ्ख्या पनि अब बढी नै रहेको छ। किन भन्दा हामीले देख्न सक्छौँ अब सडकहरूमा पनि बाटो बाटोमा चोक चोकमा आफ्नो परिवारसहित अब खाना नपाइसकेपछि उहाँहरू चाहिँ एउटा बाध्य भएर सहरबाट गाउँ फर्कन बाध्य भएको छ। यो कोरोना भाइरसको सङ्क्रमणले गर्दा आफ्नो बच्नको लागि र आफ्नो पेट पाल्नको लागि यसरी आफ्नो सहरबाट जो चाहिँ बिहान बेलुका काम गरेर आफ्नो परिवारको लागि आफ्नो पेटको लागि उहाँले काम गरिरहनु भएको थियो, उहाँहरू अहिले यो बन्दाबन्दीले गर्दा यो अवस्था सृजना भएको छ। बन्दाबन्दी किन गरियो त भन्ने कुरा हामी सर्वसाधारणलाई थाहा नै छ। नेपाल सरकारले यो गर्नुको कारण कोरोना भाइरसको सङ्क्रमण चाहिँ नेपालमा नफैलियोस्, कुनै असर नपारोस् भनेर चाहिँ चैत्र 11 गतेबाट जुन बन्दाबन्दी सुरु गरियो, तर विपन्न परिवारहरूले आफ्नो पेट पाल्नको लागि भने उनीहरू बाध्य भएर आफ्नो गाउँ फर्किरहेका छन्। कतिपय खाली खुट्टाहरू लिएर फर्किरहेका छन्, गोडामा घाउ बनाएर, त्यही पनि उहाँहरूमा अर्कै उत्साह भएर उहाँहरू हिँडिरहनु भएको छ। उहाँहरूलाई कसरी हुन्छ आफ्नो गाउँ फर्क्यौँ। तर हामीले सामाजिक सञ्जालहरूमा पनि देखिरहेका छौँ कि दर्शकबिन, उहाँहरू सहरबाट आफ्नो जन्मभूमिमा गइरहँदा पनि रोक लगाइएको छ। तर यस्तो रोक लगाउनु चाहिँ राम्रो होइन, उचित होइन भन्छु म। किन भन्दा यो समयमा चाहिँ हामीले उहाँहरूलाई हेर्नुपर्ने हुन्छ, उहाँहरूको लागि छुट्टै क्वारेन्टाइन बनाउनु पर्ने हुन्छ र यो स्थानीय सरकारले चाहिँ यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। यस्तै गरी अहिले हामीसँग जिल्ला संवाददाता हुनुहुन्छ सेतबहादुर भुल, अछामबाट हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। सेतबहादुर भुलजी, यहाँलाई स्वागत छ ॐकार विशेष कार्यक्रममा।
धन्यवाद छ ललिताजी।
के छ अहिले, कस्तो छ अवस्था हाम्रो अछाममा? यो लकडाउनले गर्दा के कस्तो प्रभाव पारिरहेको छ बताइदिनुहोस्। आज 11 गतेदेखिबाट सुरु भएको यो लकडाउन आज 27औं दिनसम्म प्रवेश गर्दा त्यहाँ के कस्तो अवस्थाहरू चाहिँ सृजना भएको छ?
ललिताजी, अब यो बेलासम्म चाहिँ यो लकडाउनको पालना गरिराख्नु भएको छ र अहिले लकडाउनको धेरै दिन भएको छ यतातिर र अब अलिकता यसपछि पनि लकडाउन रहिराख्यो भने अलिकता गाह्रो हुन्छ कि भन्ने खालको पनि जनताहरूको मानसिकतामा छ। अहिलेसम्म चाहिँ लकडाउनको पालना गरिराख्नु भएको छ र सबै मान्छेलाई बाँच्नको चाहना छ र कोरोनाको त्रासले गर्दा निकै सुदूरपश्चिमलाई राज्यले पनि जोखिमपूर्ण क्षेत्र घोषित गरिसकेपछि यतातिरका जनताहरू निकै सचेत छन् र आफू बाँच्नको लागिलाई पनि नेपाल सरकारले लागू गरेको लकडाउनलाई पालना गरिराख्नु भएको ललिताजी।
सेतबहादुरजी, अब सहरबाट गाउँ फर्कने अहिले सर्वसाधारणहरू धेरै हुनुहुन्छ, हामीले बाटो बाटो चोक चोकमा पनि उहाँहरूको त्यो अवस्था हामीले देखिरहेका छौँ। त्यहाँ अछाममा चाहिँ स्थानीय सरकारले के गरिरहेको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ जो चाहिँ अहिले घर जानको लागि भनेर हिँडिरहनु भएको छ, के गरिरहेको छ स्थानीय सरकारले जो चाहिँ सहरबाट गाउँ जाने सर्वसाधारणहरूलाई चाहिँ?
ललिताजी, अब यो अहिले पछिल्लो समयमा चाहिँ अब अछाम जिल्लामा चाहिँ विदेशबाट विशेष गरी इन्डियाबाट आउने थुप्रै हाम्रो यहाँका दाजुभाइहरू हुनुहुन्थ्यो र त्यो दाजुभाइहरू चाहिँ अछाम जिल्लाका 196 भन्दा बढी क्वारेन्टाइनमा उहाँहरूको बास भयो र बास भइसकेपछि अछाम जिल्लामा नेपाल सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले जुन PCR र DTRबाट परीक्षण गर्यो, थुप्रैजनालाई चाहिँ अछाम जिल्लामा नेगेटिभ देखिसकेपछि धेरैलाई डिस्चार्ज गरेर घर पठाएको छ। र अहिले चाहिँ आउने मान्छे, नयाँ जुन मान्छे चाहिँ जिल्लामा प्रवेश हुन्छ त्यो मान्छेलाई चाहिँ ठाउँबाट ल्याउने र ल्याइसकेपछि सम्बन्धित गाउँपालिका नगरपालिकाको क्वारेन्टाइनमा राख्नका लागि स्थानीय सरकारले एकअर्कासम्म चाहिँ त्यसको समन्वय निरन्तर रूपमा गरिराख्नु भएको छ।
गरिरहनु भएको छ। अहिले पछिल्लो पटक चाहिँ यो आरडिटीबाट चाहिँ परीक्षण सुरु गरिएको छ होइन। अछाम जिल्लामा चाहिँ अहिलेसम्म कति व्यक्तिहरूको चाहिँ कोरोना परीक्षण चाहिँ गरिएको छ, तपाईँलाई के छ, के जानकारी छ यसको, यो पनि बताइदिनुहोस् न हामीलाई।
मैले एकछिन अगाडि यही विषयमा स्वास्थ्य कार्यालय अछामका सूचना अधिकार हाम्रो देव जोशी सर र स्वास्थ्य कार्यालय प्रमुख जनकराज ढुङ्गेना सरसँग यही विषयमा कुरा गरेको थिएँ र अहिलेसम्म 237 जनासँगको चाहिँ PCR test गर्यो र 230 जनाको DTR test गरेको, जुन ऱ्यापिड डायग्नोसिस टेस्ट भन्छ, टेस्ट गरेको थियो र 464.66 जनाको चाहिँ टेस्ट गरेको थियो।
हजुर।
सबैको टेस्ट चाहिँ जिल्लामा चाहिँ नेगेटिभ आएको छ र अहिले चाहिँ भर्खर आज मात्रै 6 जनाको टेस्ट PCR को लागि पठाएको छ। 3 जना बालपटा अस्पताल र 3 जना चाहिँ जिल्ला अस्पताल अछामबाट चाहिँ PCR टेस्टको लागि चाहिँ फेरि आज स्वाब सङ्कलन गरी पठाएको खबर गर्नुभएको छ।
भनेपछि उहाँहरूको सबैको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ।
योभन्दा पहिला गरेको CPR र DTR टेस्टको सबैको रिपोर्ट अछाम जिल्लाका नेगेटिभ आएको छ र अहिले त्यो नेगेटिभ आइसकेपछि त्यहाँका जनताहरूले जिल्लामा सुरक्षित छौँ कि भन्ने महसुस सिर्जना गरिएको छ।
अब नयाँ आउने व्यक्ति जो चाहिँ अब हाम्रो नेपालीहरू चाहिँ धेरै जसो अब बाहिर हुनुहुन्छ होइन, विभिन्न देशमा छरिएर रहनु भएको छ। अब यतिखेर यदि अछाममा आउने व्यक्तिहरूको लागि चाहिँ स्थानीय सरकारले त्यहाँ छुट्टै क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेको छ कि छैन, के छ?
ललिताजी, यो अहिले चाहिँ सबै स्थानीय निकायहरू एकदम यो बारेमा एकदम सचेत पनि छन्। यसको चाहिँ एकदम पूर्व तयारीको पूर्ण रूपमा तयारी अवस्थामा बसिराख्नु भएको छ। जुनसुकै मान्छे जिल्लामा प्रवेश होस्, स्थानीय निकायमा प्रवेश होस्, जिल्लाको चाहिँ नाकामा चाहिँ प्रवेश हुने बित्तिकै यदि विदेशबाट मान्छे आएको छ भने, बाहिरबाट कुनै पनि ठाउँबाट यदि मान्छे आएको छ भने क्वारेन्टाइनमा राख्नका लागि पुनः सम्पूर्ण निकायहरू चाहिँ, सम्पूर्ण स्थानीय निकायहरू, अछाम जिल्लाका 10वटा स्थानीय निकायहरू चाहिँ यो विषयमा एकदम तयारीका साथ बसिराख्नु भएको छ। सबैले क्वारेन्टाइन, मैले अघि पनि यहाँलाई भने 196 भन्दा बढी क्वारेन्टाइन निर्माण भएका छन् अछाम जिल्लामा, अझ पनि बनाउने चरण उयसमै छन्। जति सङ्ख्या आए त्यो सङ्ख्याको आधारमा चाहिँ बनाउनका लागि उहाँहरू पूर्ण रूपमा त्यसको तयारी राखेर बसिराख्नु भएको छ।
भनेपछि अब राहत वितरण चाहिँ स्थानीय सरकारले के कसरी गरिरहेको छ? अहिले हामीले चाहिँ गुनासो पनि सुनिरहेका छौँ, सर्वसाधारणहरूको पनि राहत पाइरहेको छैन, राहत कसलाई दिइरहेको छ स्थानीय सरकारले भनेर पनि यी गुनासोहरू पनि आइरहेको छ। अब अछाममा चाहिँ स्थानीय सरकारले कसरी राहत वितरण गरिएको छ, कस्ता व्यक्तिहरूलाई राहत वितरण गरिरहेको छ?
ललिताजी, अब यो राहत भन्ने विषय अब यो आफैमा अलिकति जटिल कुरा पनि हो र यो विशेष परिस्थितिमा, विषम परिस्थितिमा चाहिँ सरकारले, स्थानीय निकायले जुन राहतको प्याकेज ल्याएको छ त्यो असाध्यै राम्रो हो, जो एकदम सराहनीय छ, एकदम चुलो नबल्ने जनताले पाउनुपर्ने राहत प्याकेज हो, त्यो सबैले स्वीकारेको नै हो। र अब स्थानीय निकायले आफ्नो पोलिसी प्रोसिड्युरको आधारमा चाहिँ लगत सङ्कलन गरिसकेपछि राहत वितरण कार्यक्रमहरू सुरुवात गरिएको छ। र अब पहाडमा, विशेष गरी पहाडमा र तराईमा राहत वितरणको प्रक्रिया अलिकति फरक हुन्छ। जोग्राफिकल कन्डिसनको आधारले चाहिँ अब कुनै नगरपालिकाले सम्बन्धित टोलमा चाहिँ घुम्ती शिविरको आधारमा दिने व्यवस्था पनि गरिएको छ भने जस्तो साँफेबगर नगरपालिकाको मस्टामान्डु ठाउँमा चाहिँ कोपनको आधारमा पनि कोपन दिने र सम्बन्धित पसललाई अर्डर गरेको ठाउँबाट त्यहाँबाट लिने व्यवस्था पनि उहाँहरूले गरिराख्नु भएको छ। र अहिले राहतको अब यति गर्दा गर्दै पनि थोरै मान्छे जनगुनासो त आइहाल्छ, अब यो आफ्नो मान्छेलाई दियो दियो भन्ने कुरा आउँछ। र पनि मलाई लाग्छ स्थानीय निकायले चाहिँ अहिले राहतको प्याकेजलाई एकदम राम्रोसँग लिइराख्नु भएको छ। सानोतिनो गुनासो त अब निरन्तर आइरहन्छ, अब यसलाई पनि आगामी दिनमा चाहिँ राम्रोसँग अझै सुधारेर लिनुपर्छ भन्ने खालको अनुभूति चाहिँ जनप्रतिनिधि गरिराख्नु भएको छ।
सेतबहादुरज्यू, आज हजुरले हाम्रो ॐकार विशेष कार्यक्रममा अछामको बारेमा एकदमै राम्रो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ यतिखेर ॐकार टेलिभिजनबाट हाम्रो प्यारा दर्शकहरूले हेरिरहनु भएको छ, उहाँलाई के म्यासेज छोडिदिन चाहनुहुन्छ?
अब अन्तिममा यो विशेष त अब यो अवस्था भनेको हामी सबैजनाले बाँच्नु छ। पहिला बाँच्यो भने सबैले अर्को बेला चाहिँ राम्रो रमाउने रम्ने समय आउने नै छ, पक्कै आउने नै छ। अहिले नेपाल सरकारले जुन लकडाउन लगाएको छ यो विशेष गरी सबैजना बाँच्नको लागि नै गरेको हो। यो बेला सबैजनाले आफ्नो घरमा बस्ने, आफ्नो भएको ठाउँमा सुरक्षित बस्ने, घर परिवारसँग बस्ने, सबैजना सुरक्षित बस्ने, आफू पनि बच्ने, अरूलाई पनि बचाउने अभियानलाई हामीले सपोर्ट गर्नुपर्छ र म पनि त्यही गर्छु र अरूलाई पनि गर्नुपर्छ भन्ने एकदम विनम्र अनुरोध गर्न चाहन्छु ललिताजी, यति नै हो।
सिद्धबहादुरजी, यहाँलाई धेरै धन्यवाद, अछामको बारेमा जानकारी गराइदिनु भयो। अहिले पनि हामी छुट्टिन्छौँ।
हस्, thank you so much.
प्यारा दर्शकहरू, हामीले आज ॐकार विशेष कार्यक्रममा हामीले भर्खरै अछाम जिल्लाका हाम्रो जिल्ला संवाददाता हुनुहुन्थ्यो सेतबहादुर भुलज्यू, उहाँले पनि भनिसक्नु भएको छ कि बाहिरबाट आउने जो चाहिँ नेपाल बाहिर बस्नुभएको हाम्रो नेपालीहरू हुनुहुन्थ्यो, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ स्थानीय सरकारले पनि जस्तो कि उहाँहरूलाई चाहिँ क्वारेन्टाइन पनि छुट्टै बनाइसकेको छ, 196वटा चाहिँ क्वारेन्टाइन निर्माण गरिसकेको छ र उहाँहरूलाई चाहिँ बस्नको व्यवस्था बनाएको छ क्वारेन्टाइनको, र त्योभन्दा पनि अझै यहाँ थप्ने पनि कुरा छ भनेर उहाँले जानकारी गराइसक्नु भएको छ। अछाममा पनि यो लकडाउनको चाहिँ एकदमै सर्वसाधारणले पालना गरिरहनु भएको छ भनिएको छ। योभन्दा पहिला चाहिँ अलिकति अछाममा चाहिँ अब कोरोना सङ्क्रमित भेटियो भन्ने कुराहरू पनि आइरहेको थियो र सर्वसाधारणहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो आत्मबललाई चाहिँ एकदमै उच्च राखेर उहाँहरूले चाहिँ अहिले एकदमै सुरक्षित रहनु भएको छ भनेर पनि हामीलाई अछामको बारेमा जानकारी गराइसक्नु भएको छ। र यस्तै गरी अहिले पछिल्लो पटक चाहिँ आरडिटी किटबाट चाहिँ नमुना परीक्षण गरिरहँदा पनि अछाममा पनि एकदम परीक्षण भइरहेको छ भन्नुभएको छ। र यस्तै गरी अब यिनै कुराहरूसँग जोडिरहँदा अहिले हामीसँग चाहिँ पर्सा जिल्लाबाट हुनुहुन्छ वंशीधर रौनियार, हाम्रो जिल्ला संवाददाता हुनुहुन्छ। यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ वंशीधर रौनियारजी, म उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। वंशीधर रौनियारजी, यहाँलाई स्वागत छ ॐकार विशेष कार्यक्रममा।
धन्यवाद ललिताजी।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
अहिले कस्तो छ अवस्था लकडाउनको? आज 27औं दिन हामी प्रवेश गरिसकेका छौँ, पर्साको अवस्था के छ लकडाउनले गर्दा?
पर्साको अवस्था विगत त्रास देखिए पनि आज चाहिँ यहाँका वासीहरूमा चाहिँ खुसी देखिएको छ।
हजुर
कारण कि गत चैत्र 30 गते वीरगञ्ज वडा नम्बर 2 को मस्जिदमा 3 जना भारतीय जमाती नागरिकहरू कोरोना पोजिटिभ देखिएको थियो।
हजुर हजुर
सोसँग सम्बन्धित सम्पर्कमा र ट्राभल हिस्ट्री पत्ता लगाएर नागरिकहरूको 3वटा वार्डमा गरी वैशाख 3 गतेदेखि रेपिड टेस्ट आरडिटी टेस्ट जुन सुरुवात भयो र आज चारौं चरणमा सम्पन्न भएको छ, जसमा कि 1190 भन्दा बढीको 3वटा वार्ड गरी छपकैया 2 नम्बर, 1 नम्बर वार्ड र 26 नम्बर सुगौली 3वटा वार्ड गरी 1190 भन्दा बढी चेक जाँच हुँदा यहाँ सबैको नेगेटिभ रिपोर्ट आएको छ भने एउटामा मलेरिया पोजिटिभ भने देखिएको छ।
हजुर हजुर। मलेरिया,
हजुर,
हजुर मलेरिया अब अहिले गर्मी समय पनि छ, त्यस कारणले गर्दा अब मलेरियाबाट पनि बच्नुपर्ने हुन्छ होइन। भनेपछि अहिलेसम्म हालसम्म आइपुग्दा यो ऱ्यापिड टेस्ट गर्दाखेरि चाहिँ त्यहाँ कति व्यक्तिहरूको चाहिँ ऱ्यापिड टेस्ट गरिसकिएको छ, कति सङ्ख्या पुग्यो?
3वटा वार्ड गरी ललिताजी 1190, ए पहिलो वार्डमा पहिलो चरणमा 290 थियो, त्यसपछि सेकेन्ड दिन दोस्रो दिन तपाईँको त्यही गरेर 310 जना र हिजो 250 जना र आज 340 जना गरेर जम्मा 1190 भन्दा बढी टेस्ट चाहिँ भइसकेको छ।
हजुर हजुर हजुर।
र उहाँ 3 जनाको जुन आसपासको एरिया र उहाँको सम्पर्कमा र जुन क्वारेन्टाइन गरिएको थियो सम्पर्कमा भएको व्यक्तिहरूलाई पनि हिजो उहाँको रेपिड टेस्ट भइसकेपछि होम क्वारेन्टाइनमा बस्न चाहिँ यहाँका स्वास्थ्य विभागले चाहिँ जानकारी प्राप्त भएको छ। ललिताजी।
भनेपछि अहिले पर्सामा जस्तो कि अब छ नि, अब अहिले यो वंशीधरज्यू, अब पर्सा भन्ने बित्तिकै अब यो तराई क्षेत्र अब एकदमै अब मच्छर एकदमै लाग्छ पनि होइन, यस विषयलाई पनि अब सरकारले अलिकति ध्यान दिनुपर्ने नै हुन्छ। यस विषयबारे चाहिँ केही सोचिरहेको छ कि छैन स्थानीय सरकारले? अब एकजनामा मलेरिया भनेर पोजिटिभ पनि देखिसकेको छ भनेर यहाँले बताइसक्नु भएको छ, के गरिरहेको छ स्थानीय सरकारले यो कुरालाई पनि?
यहाँ व्यवस्थापनमा यो स्थानीय सरकारले यो मच्छर यहाँ लामखुट्टे चाहिँ धेरै नै हुन्छ र त्यसको लागि चाहिँ बिचमा विगत दिनहरूमा पनि स्प्रेहरू छर्ने काम चाहिँ भइरहेको छ र त्यो स्प्रे छरिसकेपछि 2-3 दिनपछि फेरि स्वतः यो लामखुट्टेको प्रकोपहरू चाहिँ बाहिर आउने क्रम चाहिँ तराई एरियामा बढिने देखिन्छ। त्यसकारण यसलाई चाहिँ तदारुकताको साथ चाहिँ स्थानीय निकायले त्यसमा लाग्नुपर्ने हो। र यहाँ अहिले माहौल जुन छ तपाईँको जुन त्रास थियो त्यसको अवस्थामा स्थानीय सरकारले सर्वसाधारणहरूलाई किनमेल गर्नको लागि त्यो अनुसारको चाहिँ आज अनुगमन पनि गरिएको छ र डिस्टेन्स र दूरी को आधारमा चाहिँ सामग्री किन्नहरूको लागि चाहिँ बजारमा पनि तपाईँको वीरगञ्जमा 4 लाखभन्दा बढी गाउँका डेरामा बसेका स्थानीयहरू हुन्छन्, जुन कि हिजोदेखिबाट त्यसलाई बढी समय 11 देखि 3 बजेको सेड्युलमा चाहिँ खोलिएको छ, जसले गर्दाखेरि हिजो धेरै नै भिडभाड थियो र आज बल्ल त्यो चाहिँ त्यसलाई चाहिँ सावधानीको पूर्वक चाहिँ त्यो अनुसारको दूरी चाहिँ देखिएको छ, जसमा स्थानीय सरकारले यहाँका मेयर आफैले पनि अनुगमन गर्नुभएको छ। बिन्ताजी,
जस्तो कि वंशीधरज्यू, अब अहिले यतिखेर अब झन् नेपालमा चाहिँ लकडाउनहरू थपिँदै जाँदाखेरि अझ झन् कोरोना सङ्क्रमितको सङ्ख्या पनि थपिरहेको छ होइन? यसै गरी अहिले सहरबाट गाउँ फर्कनेहरूको सङ्ख्या पनि धेरै रहेको छ। अहिले पर्सामा चाहिँ के छ, के गरिरहेको छ स्थानीय सरकारले अझ यी कुराहरूलाई, जस्तै सहरबाट गाउँ फर्कनेहरूको लागि के गरिरहेको छ?
अब यहाँ वीरगञ्जबाट गाउँ फर्किनेहरू चाहिँ अहिले यहीँ नै बसेको छ र जुन बाहिरबाट आएका र यहाँ फसेका केही व्यक्तिहरू थियो त्यसलाई आवश्यक ठाउँमा चाहिँ एउटा छात्रावासमा राखेको छ र स्थानीय सरकारकै निर्देशन अनुसार त्यहाँ खान बस्नेको व्यवस्था पनि गरिएको छ। र साथै यहाँ स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा हिजो नै एउटा सम्झौता पनि भएको छ, जुन कि नारायणी उपक्षेत्रीय अस्पतालमा अहिले पनि 3वटा बिरामी जुन भारतीय नागरिक थिए र एकजना सर्लाही जिल्लाबाट आएर वीरगञ्जमै आएको छ। टोटल सङ्ख्या अहिले 4 जना पुगेको छ यहाँ पोजिटिभ केस र त्यसको उपचार नारायणी उपक्षेत्रीय अस्पतालमा हुँदाखेरि अन्य सर्वसाधारणहरू अब त्यसलाई कोभिड स्पेसल नै बनायो र हिजो मात्रै एउटा सम्झौता स्थानीय सरकारले गरेको छ, त्यो सराहनीय नै रहेको छ भनेर यहाँका जनताहरू पनि खुसी छन् कि अब चाहिँ त्यो कोभिड स्पेसल अस्पताल गण्डक हस्पिटलमा हुने र अब नारायणी उपक्षेत्रीय अस्पताल सरकारी अस्पतालमा सर्वसाधारणहरू र अन्य जुन बिरामीहरू छन् त्यसलाई सहज हुने वातावरण चाहिँ यहाँ स्थानीय सरकारको पहलमा भएको छ। र स्थानीय सरकारले एउटा गम्भीर आरोप चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारलाई लगाएको छ कि यहाँ पोजिटिभ केस देखिए तापनि केन्द्र सरकारले जुन तदारुकताको साथ ध्यान दिनुपर्ने थियो, प्रदेश सरकारले त्यो अनुसार समन्वय गरेर यहाँ स्वास्थ्यको दृष्टिकोणमा होस् या फेरि यहाँका राहत वितरणमा होस् त्यो अनुसार चाहिँ देखिएन भनेर यहाँका स्थानीय सरकारले आरोप पनि लगाएको छ ललिताजी। र तपाईँको यही क्रम चाहिँ केन्द्र सरकार र प्रदेश सरकारको यसमा संलग्नता नदेखिएकोले गर्दाखेरि यहाँ चाहिँ यो त्रासको माहौल अहिले पनि छन्। रेपिड टेस्टबाट पूर्ण विश्वास नभइसकेकोले PCR जडानको लागि चाहिँ मेसिन आए तापनि 7 दिनदेखि नै अहिलेसम्म त्यो सञ्चालनमा आएको छैन, जुन कि प्रदेश सरकारले वीरगञ्ज नारायणी उपक्षेत्रीय अस्पताललाई दिएको मेसिनको पुरा उपकरण नआइसकेकोले त्यो एक हप्तादेखि विचाराधीन अवस्थामा रहेको छ।
किन उपकरणहरू चाहिँ किन आइपुगेको छैन, के कारणले गर्दा?
अहिले पनि त्यो
यी कुराहरू आउनलाई त सरकारले गाडीहरू पनि पासहरू पनि दिइरहेको छ, अति आवश्यक सवारी साधनहरू त अब सडकमा चल्न दिने, उनीहरूलाई आवजावत गर्न सहज होस् भनेर अति आवश्यक सवारी साधनहरूलाई चाहिँ गुड्न दिइरहेको छ। किन यो सामान आउनमा चाहिँ किन ढिला सुस्ती भइरहेको छ?
समन्वय नभएर हो। यहाँ स्थानीय सरकारले जुन गर्नुपर्ने कार्यहरू छ त्यो उहाँहरूको टिमले गरिराखे पनि यहाँ प्रदेश सरकार र केन्द्र सरकारको समन्वय एउटा हुनुपर्ने र त्यो समन्वयमा अनुसार चाहिँ त्यो अनुसारको कार्य जुन एउटा टिम हुन्थ्यो, टिम गठन गरेर गर्नुपर्ने, त्यसमा चाहिँ स्थानीय सरकार एक्लो भएर काम गरिरहेको अवस्था चाहिँ उहाँको जुन गुनासोहरू पनि सूचनाहरू आइएको छ, यहाँ जानकारी प्राप्त भएको छ त्यो अनुसार।
त्यस कारणले हुन सक्छ।
यी कुराहरू चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकारको चाहिँ यी कुरामा चाहिँ ध्यान जाओस् भन्न चाहनुहुन्छ यतिखेर भने
समन्वय ध्यान, हजुर हजुर, ध्यान जानुपर्ने स्वाभाविक नै हो। वीरगञ्ज तपाईँको यो नेपालकै मेन नाका हो र यस यहाँका जनताहरूको लागि केन्द्र सरकार र प्रदेश सरकारले चाहिँ 100% 100% त्यो अनुसारको चाहिँ ध्यान दिनु पर्यो।
छिटोभन्दा छिटो
जसरी हालै तपाईँको काठमाडौँमा पोजिटिभ देखिएमा तुरन्त त्यसको भोलिपल्ट नै त्यसलाई पुरै रेपिड टेस्ट भयो, तर वीरगञ्जमा तपाईँको आज गएर अन्तिमसम्म तपाईँको एक हप्ता 10 दिनसम्म भइसक्यो र त्यो अनुसार चाहिँ त्यहाँ तुरन्त जुन क्विक हुनुपर्ने थियो कार्य त्यो त्यसरी भइरहेको छैन।
त्यो भइरहेको छैन।
हजुर,
वंशीधर रौनियारजी, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो आज यस ॐकार विशेष कार्यक्रममा पर्सा जिल्लाको बारेमा धेरै कुराहरू जानकारी गराइदिनु भएकोमा अहिले पनि हामी छुटिन्छौँ।
धन्यवाद।
धन्यवाद। यस्तै गरी पर्सा जिल्लाबाट हुनुहुन्थ्यो वंशीधर रौनियारजी, उहाँले पनि बताएर गइसक्नु भएको छ। दर्शकवृन्द, वीरगञ्ज भन्ने बित्तिकै नाका रहेको छ भारतको होइन, जे सामानहरू पाउन पनि वीरगञ्जबाट आउने गर्छ र यो नाका हुँदै नै धेरै अब नेपालीहरू चाहिँ विशेष गरी भारतमा पनि बसोबास गर्नुभएको छ र धेरै अब हामी नेपालीहरू चाहिँ विभिन्न देशमा छरिएर रहेका छौँ र अहिले कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले गर्दा सबैजना नेपाल आउन चाहिरहनु भएको छ। यसको लागि पनि पक्कै पनि सरकारले केही गर्ने नै छ भन्ने हामीले आशा लिइरहेका छौँ र यो महामारी यो विषम घडीको समयमा भने अब सबै धेरै जसो चाहिँ नेपालीहरू बाहिर जो जो बसिरहनु भएको छ उहाँहरू पनि आउन चाहिरहनु भएको छ र नेपाल सरकारले पनि यसको लागि केही न केही पक्कै पनि गर्ने नै छ, हामी आशा गरौँ। र अहिले यो लकडाउनको समयमा विशेष गरी हेर्ने हो भने राहत वितरणमा चाहिँ धेरै कमी कमजोरी आएको छ भन्ने गुनासोहरू पनि हामीले सर्वसाधारणहरूबाट चाहिँ पाइरहेका छौँ। तर नेपाल सरकारले त आफ्नो तर्फबाट एकदमै राम्रो काम गरिरहेको छ, उहाँहरूले राहत वितरण गरिरहनु भएको छ। अझ नेपाल सरकारलाई चाहिँ अझ सहज होस् भन्ने हेतुले विभिन्न सङ्घ संस्थाहरूले पनि स्थानीय सरकारहरूसँग सहकार्य गरेर चाहिँ उहाँहरूको लागि राहत वितरण गरिरहनु भएको छ। अझ नेपालमा विश्वमा अझै होइन ल अब कति चाहिँ अब यो कोरोना भाइरसको चाहिँ कहिले अन्त्य हुन्छ हुँदैन, अब यसको ठेगान पनि छैन। त्यस कारणले गर्दा यी विषयबारे हामी तपाईँहरूलाई चाहिँ नेपालको विभिन्न जिल्लामा हाम्रा चाहिँ जिल्ला संवाददाताहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामीले कुराकानी गरिरहेका छौँ आजको ॐकार विशेष कार्यक्रममा। र यस्तै गरी अहिले हामीसँग हुनुहुन्छ सल्यान जिल्लाबाट उत्तर कुमार साहुजी। म उहाँलाई चाहिँ ॐकार विशेष कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। उत्तर कुमार साहुजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद ललिताजी।
के कस्तो छ अवस्था अहिले लकडाउनले गर्दा सल्यानमा? आज 27औं दिन प्रवेश गरिसकेको छ लकडाउनले। सुरुका दिनदेखिसम्म अहिलेसम्म आउँदा के छ अवस्था लकडाउनको, त्यहाँ के कस्तो समस्याहरू देखिरहनु भएको छ बताउनुहोस्।
लकडाउनको अहिले त्यति यहाँ त्यस्तो खासै समस्या नभए पनि यहाँको लकडाउन यहाँको स्थानीयहरूले पूर्ण रूपमा लकडाउनको यहाँ पालना भएको छ। त्यसै गरेर अब विभिन्न यहाँको अब यो ग्रामीण एरिया भएकोले, ग्रामीण क्षेत्र भएकोले यहाँका मुख्य बजारहरू सबै सुनसान नै रहेका छन्। जस्तो यहाँको मुख्य बजार श्रीनगर, थारमारै, कपुरकोट लगायतका यी बजारहरू सुनसान रहेका छन् भने गाउँतिर चाहिँ अलिकति रमझम जस्तो भनौँ न, आजभोलिको स्थानीयहरूको जस्तो के छ भने यतातिरको गहुँ पाकेको छ, गहुँ काट्नमा उहाँहरू आफ्नो डिस्टेन्स मेन्टेन गरेर उहाँहरूले गहुँ काटिराख्नु भएको छ। जे होस् यहाँको त्यस्तो पालना उल्लङ्घनका घटनाहरू भएका छैनन् सल्यानमा।
अनि अहिले छ नि उत्तर कुमार साहुजी, अहिले यतिखेर पछिल्लो पटक चाहिँ ऱ्यापिड टेस्टको किट नमुना पनि परीक्षण भइरहेको छ। सल्यानमा चाहिँ अहिलेसम्म परीक्षण गर्दा चाहिँ कति पुगेका छन् कोरोना सङ्क्रमित? अब चेक जाँच गर्ने सङ्ख्या चाहिँ कति पुगेको छ?
सल्यानमा ऱ्यापिड टेस्टको चाहिँ के छ भने अवस्था 232 जनाको ऱ्यापिड टेस्ट गरिएको थियो केही दिन अगाडि।
हजुर।
जस्तो बिहिबार मात्रै 263 जनाको गरिएको थियो भने लगभग 500 जतिको यहाँको चाहिँ टेस्ट गरिएको छ समग्रमा। र के अरे यो किटको अभावको कारण चाहिँ केही दिन यता हिजो आज चाहिँ यो बन्द छ र केही समयपछि फेरि पनि यसमा यो सुरु हुनेछ। ऱ्यापिड टेस्ट गरिएको जस्तो सल्यानमा चाहिँ भारत लगायत तेर्सो मुलुकबाट आएको तथ्याङ्क चाहिँ 782 जना मात्र रहेको छ। तीमध्येको चाहिँ करिब 500 जतिको ऱ्यापिड टेस्ट गरिएको छ। त्यसको रिपोर्ट सबै नेगेटिभ आएको छ र अलि शङ्कास्पद जुन अलि शङ्का लागेको थियो उहाँहरूको चाहिँ जस्तो 40 जनाको चाहिँ स्वाब सङ्कलन गरेर यहाँको नजिकको प्रदेश कर्णाली प्रदेशको भनौँ राजधानी उता सुर्खेत पठाएको थियो, त्यो पनि सबै रिपोर्ट नेगेटिभ आएको छ ललिताजी।
नेगेटिभ आएको छ। अहिले अब सहरबाट गाउँ जानेहरूको सङ्ख्या पनि धेरै बढेको छ यो अब कोरोना भाइरस कोभिड-19 को महामारीले गर्दा। त्यसले गर्दाखेरि चाहिँ अहिले त तपाईँको गाउँ यो सल्यानको गाउँमा चाहिँ तपाईँको सहर बजारबाट आउने व्यक्तिहरूको सङ्ख्या के कस्तो छ, कति आइरहनु भएको छ कि सबैजना आइसक्नु भयो कि उहाँहरूको लागि चाहिँ बस्ने व्यवस्था के गरेको छ स्थानीय सरकारले?
सल्यानमा पनि बाहिर जिल्लाहरू, छिमेकी जिल्लाहरूबाट, त्यसै गरेर भारतको विभिन्न ठाउँबाट योभन्दा पहिले आउनुभएको थियो। जस्तो हिजो मात्र यहाँ सल्यानमा 90 जना मजदुरलाई सल्यानका स्थानीय यहाँका युवाहरूले निःशुल्क खानाको व्यवस्था, त्यसै गरेर यातायातको व्यवस्था गरेका थिए। जुन चाहिँ लमजुङ, धादिङ र नवलपरासीबाट हिँडेका उनीहरू सल्यानको श्रीनगरसम्म आइपुगेका थिए हिँडेर नै।
आइपुग्दा।
र श्रीनगरमा आइपुगेको मजदुरहरूलाई चाहिँ यहाँका स्थानीय युवाहरूले चाहिँ निःशुल्क खानाको व्यवस्था र यातायातको व्यवस्था गरेका थिए भने त्यस्तै सल्यानको त्रिवेणी गाउँपालिकाले पनि उतै जस्तो बाहिरबाट आएको मजदुरहरूलाई चाहिँ 66 जना मजदुरहरूलाई चाहिँ उसले आफ्नो क्वारेन्टाइनमा राखेको छ, त्रिवेणी गाउँपालिकाकै 66 जना। अनि अन्य ठाउँबाट आएकोलाई पनि त्रिवेणी गाउँपालिकाको पहलमा कपुरकोटबाट उहाँहरूको मजदुरहरूको गन्तव्यसम्म पुर्याउने काम गरिरहेको छ। समग्रमा सल्यानका स्थानीय तहहरूले पनि यहाँ क्वारेन्टाइनहरू निर्माण गरेका छन्। अहिलेसम्म सल्यानमा क्वारेन्टाइनको अवस्था 255 बेडको क्षमता भएको क्वारेन्टाइन सल्यानका विभिन्न 10वटै स्थानीय तहहरू मिलेर क्वारेन्टाइनको स्थापना गरेका छन् भने यहाँ चाहिँ 5 बेडको आइसोलेसन कक्ष निर्माण गरेको छ जिल्ला अस्पताल सल्यानमा। त्यसै गरेर 5 बेडकै आइसोलेसन कक्ष चाहिँ बागचोर नगरपालिकाले पनि त्यहाँको एउटा स्कुलमा स्थापना गरेको छ।
उत्तर कुमारजी, अहिले अब यो राहत वितरणको कार्यक्रम पनि भइरहेको छ हैन, स्थानीय सरकारले गरिरहेको छ।
हजुर
अब अहिले गुनासो पनि के आइरहेको छ भने सर्वसाधारणहरूले चाहिँ हामीले राहत पाइरहेका छैनौँ, हामीलाई राहत नै दिएको छैन भनिएको छ।
हजुर।
खास कुरा के हो? सल्यानमा पनि यस्तो केही कमी कमजोरीहरू चाहिँ राहतमा देखिएको छ कि छैन?
राहत वितरण गर्दाखेरि यस्तो कमी कमजोरी यहाँ मात्र होइन, सबै ठाउँ नै देखिएको जस्तो मलाई लाग्छ। किनभने पहिले चाहिँ अलिक धेरैको नाम लेखाइन्छ, त्यसपछि दिँदाखेरि छानेर के के गरेर चाहिँ उहाँहरूले अलिकति थोरैलाई मात्र दिनुहुन्छ र छुटेकोलाई चाहिँ स्वाभाविक नै हो उहाँहरूलाई हामीले पाइनौँ भन्नको लागि त। तर जस्तो सल्यानको शारदा नगरपालिकाले के गरेको छ भने एक चरणमा, पहिलो चरणमा यहाँका लगभग 1100-1200 घर परिवारलाई चाहिँ उसले राहत वितरण गर्यो र जति पनि छुटेका हुनुहुन्छ उहाँ छुटेकोहरूलाई पनि फेरि अर्को चरणमा उही अफिसमै बोलाएर उसले चाहिँ राहत वितरण गरेको छ। जस सल्यानको अहिले चाहिँ सबै स्थानीय तहहरूले राहत वितरणको काम अगाडि बढाएका छन्। जस्तो राहत कोष पनि स्थापना गरेका छन् सल्यानका विभिन्न स्थानीय तहहरूले। बागचोर नगरपालिकाले 3 करोडको राहत कोष स्थापना गरेको छ। त्रिवेणी गाउँपालिकाले चाहिँ 4 लाखको स्थापना गरेको छ राहत कोष। त्यसै गरेर बनगाड कुपिण्डे नगरपालिकाले यहाँ 50 लाखको राहत कोष स्थापना गरेको छ। त्यसै गरेर यहाँको दारमा गाउँपालिकाले पनि 80 लाखको स्थापना गरेको छ राहत कोष। समग्रमा सल्यानका स्थानीय तहहरूको भूमिका निकै नै स्वागतयोग्य छ, निकै नै राम्रो देखेको छु मैले।
उत्तर कुमारज्यू, यसरी अब कोषमा यति धेरै रकम जम्मा गरिएको छ तर किन पाइरहेका छैनन् त? जसले पाउनुपर्ने हो राहत उनीहरूले चाहिँ किन पाइरहेका छैनन्? किन सरकारले चाहिँ यो कुराहरूलाई चाहिँ ध्यान दिइरहेको छैन?
जस्तो यस्तो भएको छ यहाँको अब त्रिवेणी गाउँपालिकाले पनि केही दिन अघि मात्र 250 घर परिवारलाई राहत वितरण गर्यो। त्यो राहत वितरण गरिसकेपछि त्यहाँको टोटल पपुलेसन चाहिँ समथिङ 1600-1700 जति छ। त्यसमध्येमा पनि एउटा वडाबाट 140 जनाको नाम लिस्ट आएको थियो अरे। त्यसमध्येमा उसले जम्मा 40 जनालाई मात्र वितरण गर्यो र त्यसमा बजेट पनि अलिकति कम भएको कारणले अहिलेलाई चाहिँ त्यही राहत वितरणमा मात्रै केन्द्रित नगरेर अन्य अरूमा पनि यो रकम खर्च गर्ने कि भन्ने होला सायद।
सायद हुन सक्छ, यो उहाँहरूको योजनाहरू हुन सक्छन्।
हजुर
उत्तर कुमारज्यू, हामीलाई सल्यानको बारेमा विशेष जानकारी प्रदान गरिदिनु भयो। आज लकडाउनको 27औं दिन, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
अहिलेलाई पनि हामी छुट्टिन्छौँ।
हस्, हुन्छ।
दर्शकबिन, अहिले हामीसँग सल्यान जिल्लाबाट हुनुहुन्थ्यो उत्तर कुमार साहुज्यू। उहाँले पनि हामीलाई चाहिँ सल्यानको बारेमा विशेष जानकारी गराइसक्नु भएको छ। अहिले हरेक जिल्ला जिल्लामा चाहिँ ऱ्यापिड टेस्ट भइरहेको छ र प्राय धेरैजसोको चाहिँ अहिले ऱ्यापिड टेस्ट गर्दाखेरि चाहिँ उहाँहरूको नेगेटिभ आएको छ रिपोर्ट। त्यसले गर्दा हामी सबैजना कामना गरौँ कि यो रिपोर्ट चाहिँ नेगेटिभ नै आओस्, अब योभन्दा धेरै सङ्क्रमितहरू चाहिँ नथपिउन् भनौँ हामी। र अहिले राहत कोषमा भनेर धेरै विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँहरूले चाहिँ कोषको लागि भनेर रकम दिइरहनु भएको छ र यो कोषमा रकम भएको जम्मा भएको रकमले चाहिँ केही राम्रो काम होस् हैन, कोही भोक भोकै नबस्नु परोस् यो समयमा, यो विषम परिस्थितिमा, यो बन्दाबन्दीको समयमा विशेष गरी हेर्ने हो भने बिहान बेलुका काम गरेर आफ्नो पेट पाल्ने, ज्याला मजदुरी गर्ने व्यक्तिहरूको जीवन चाहिँ एकदमै कष्टकर बन्दै गएको छ। जो सहरमा बसेर केही आफ्नो परिवारको लागि राम्रो हुन्छ, आफ्नो बालबच्चाको लागि केही भविष्य राम्रो हुन्छ भनेर उहाँहरू सहर पस्ने धेरै हुनुहुन्छ र उहाँहरू अहिले कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले गर्दा चाहिँ अहिले सबैजना लकडाउनको कारणले गर्दा खान पाइँदैन भन्ने बित्तिकै राहतले एक दिनको दिएको राहतले पनि पुगिरहेको अवस्था छैन। त्यस कारणले गर्दा सबैजना चाहिँ गाउँ फर्किरहेको पनि अवस्था छ, हामीले देख्न सक्छौँ विभिन्न ठाउँमा यतिखेर। र यस्तै गरी अहिले हामीसँग जिल्ला संवाददाता हुनुहुन्छ सप्तरी जिल्लाकोबाट रति सुमन गुप्ताज्यू। म उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। र रति सुमन गुप्ताज्यू, यहाँलाई स्वागत छ ॐकार विशेष कार्यक्रममा।
हजुर धन्यवाद,
आरामै हुनुहुन्छ?
एकदम आरामै छु त हजुर।
के छ अवस्था, कस्तो छ? सप्तरी जिल्ला भन्ने बित्तिकै भारतको नाकामा सिमाना पनि पर्छ हैन, के छ अवस्था अहिले त्यहाँ, के भइरहेको छ? लकडाउनको सुरुवातीको दिनदेखि आज 27औं दिनसम्म आउँदा चाहिँ त्यहाँ के कस्तो कुराहरू भइरहेको छ, त्यहाँको के छ अवस्था?
यहाँको अवस्था तपाईँलाई अलिक चिन्ताजनक नै देखिएको छ सप्तरीको। हिजो तपाईँलाई सप्तकोशी, हाम्रो सप्तरीको सप्तकोशी नगरपालिकामा तपाईँलाई 12 जना सप्तकोशी नगरपालिका हुँदै 12 जना हजुरलाई उदयपुरतिर गएको अवस्था थियो। जुन 4 देखि 5 दिन हजुरलाई सप्तकोशी नगरपालिकाको वडा नम्बर 1 को मस्जिदमा बसेको अवस्था थियो र त्यहाँबाट उनीहरू तपाईँलाई 4 गते उदयपुरको सिपाही हुँदै भुल्केको मस्जिदमा गएर बसेको अवस्था थिए।
हजुर हजुर हजुर।
र जब उनीहरू त्यहाँ फेला परे, यिनीहरू विदेशी नागरिक हुन्, यिनीहरू कहाँबाट आइएको छन् भन्ने कुराहरू त्यहाँ खोज पडताल हुँदाखेरिको अवस्थामा उदयपुरका तपाईँलाई सिपाही त्रियुगा नगरपालिका, हजुर त्रियुगा नगरपालिकाको सिपाही भन्ने ठाउँमा उहाँहरूलाई चाहिँ 12 जनालाई समातिएको अवस्था थियो।
त्रियुगा नगरपालिका।
र उनीहरू
अहिले हाल चाहिँ के छ अहिले सप्तरीमा चाहिँ?
अहिले सप्तरीमा तपाईँलाई जुन सप्तकोशी नगरपालिकाको 1 नम्बर वार्डमा जुन मस्जिदमा बसेको अवस्था थियो, त्यो मस्जिदबाट उनीहरू जुन गएको अवस्था थियो, मस्जिद वरिपरिका जति पनि मुस्लिम समुदायहरूको रेपिड टेस्ट भइरहेको अवस्था छ। त्यो रेपिड टेस्ट भएको अवस्थामा एकजनालाई पोजिटिभ देखिएको छ।
एकजनालाई पोजिटिभ आजको रिपोर्टमा।
हजुर हजुर, 74 जनालाई रेपिड टेस्ट गरियो हिजो त्यहाँ वरिपरिका व्यक्तिलाई।
हिजो 74 जना भनेपछि आज कतिजना हुनुहुन्थ्यो?
आज हाम्रो वडा नम्बर 2 र 4मा, वडा नम्बर 2 र 4मा रेपिड टेस्ट चलिरहेको अवस्था छ।
2 र 4। हजुर
र हिजो तपाईँलाई वडा नम्बर 1मा रेपिड टेस्ट हुँदाखेरिको बेलामा एकजनालाई पोजिटिभ देखिएको छ, जो 71 वर्षीय तपाईँलाई पुरुष एउटा मुस्लिम समुदायका रहेका छन्।
हजुर।
उसलाई अहिले जिल्ला अञ्चल अस्पताल सगरमाथा गणेश नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा लगिएको छ, उसलाई चाहिँ राखिएको छ।
भनेपछि अहिले त्यहाँको अवस्था चाहिँ अलिकति गाह्रो नै छ, त्यहाँ सबै सर्वसाधारणहरू चाहिँ डराइरहनु भएको अवस्था छ।
हजुर, यहाँ अहिले सर्वसाधारणहरू लगायत सम्पूर्ण हाम्रो सप्तरीवासी नै डराएको अवस्था छ एकजनालाई पोजिटिभ देखिएको कारणले गर्दा। बाद बाँकी अहिले चारै सबै ठाउँमा तपाईँलाई रेपिड टेस्ट गाउँ ठाउँ सब सम्पूर्ण गाउँहरूमा चलिरहेको अवस्था छ। र जिल्ला जनस्वास्थ्यबाट खटिएका एकजना टिम छन् होइन,
हजुर हजुर।
यो
भनेपछि जब अब हिजो मात्र एकजनामा पोजिटिभ देखिएपछि अब सप्तरीका जो जो बसोबास गर्नुहुने सबैजना डर र त्रासमा नै बसिरहनु भएको छ। अब के गर्ने निर्णय गरेको छ अब स्थानीय सरकारले, के गर्छ होला अब?
स्थानीय सरकारको अहिलेसम्म कुनै चहल पहल देखिएको छैन। आज मैले सप्तकोशी नगरपालिकाको मेयर साहब उत्तम कुमार गौतमसँग पनि कुराकानी गरेँ। तपाईँहरूले यो विषयमा के सोच्नु भएको छ, कसो सोच्नु भएको छ? उहाँले के भन्नुभयो भने यो विषयमा अहिले हामीले अब सोच्दैछौँ। हामीले जिल्ला जनस्वास्थ्यबाट जुन अहिले स्वास्थ्य टोली मगाएको छौँ त्यो सम्पूर्ण पहिला रेपिड टेस्ट गर्ने, सर्वप्रथम हामीले रेपिड टेस्टतिर जानुपर्छ। अब भयभीत भएर बस्नु या कसैको मनमा खुलबुली भएर बस्नु भने उचित हुँदैन भन्ने कुराहरू आएको छ।
हजुर।
र उनीहरू अहिले आफ्नो एउटा समिति तयार गर्दैछन्। समिति तयार गरेर उनीहरूले आगामी अब के तरिकाले जाने, कस्तो तरिकाले जाने भन्ने कुराहरू हामीले आपसी छलफल गर्दैछौँ भन्ने जानकारी गराउनु भएको छ।
जस्तो कि रति सुमनजी, अब अहिले अब तपाईँहरूको जिल्लामा चाहिँ यो सप्तरी जिल्लामा ऱ्यापिड टेस्टको लागि चाहिँ उपकरणहरू सम्पूर्ण आइसकेको छ कि अझै आउन बाँकी नै छ कि के छ?
सम्पूर्ण उपकरणहरू आएको छैन, जस्तै किट भयो, किट अपुग भएकै अवस्था छ। अहिले इमर्जेन्सी जहाँ जहाँ अब जस्तो यस्तो प्रविधिको तपाईँलाई जस्तै अब जुन यो विदेशी नागरिकहरू जान बसिरहेका छन् र यहाँ जुन आउने जाने भएको कारणले गर्दा तपाईँलाई केही दिन अगाडि यहाँ मुस्लिमहरूको ठुलो जमात भइएको थियो सप्तरीको हाम्रो प्रदेश नम्बर 2 को यो बोधे बर्साइन भन्ने ठाउँमा।
हजुर।
त्यो कारणले गर्दा मुस्लिम समुदायका धेरै विभिन्न देश विदेशका मुस्लिम समुदायका व्यक्तिहरू यो जमातमा आइएको थियो। त्यो कारणले कतिजना व्यक्तिहरू घर फर्किन नसकेको अवस्था र उनीहरू आफन्तकोमा बसिरहेको अवस्था थियो। र यहाँ अहिलेको कस्तो आएको छ भने उनीहरू लकडाउन भएको कारणले गर्दा फर्किन नसकेको अवस्था। अब यहाँ हिन्दू र मुस्लिम बिचको अलिकति अब भेदभाव जुन अहिले देखिएको छ, उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू हामी हिन्दू धर्मावलम्बीलाई पनि र मुस्लिम समुदायका व्यक्तिहरूलाई पनि कि अब जुन एउटा मुस्लिम हो अब नराम्रो असर नराम्रो तरिकाले हेर्छन्, त्यसलाई पनि त्यसरी नहेरिदिनुहोस्। हाम्रो समुदायका व्यक्तिहरू जो पनि मुस्लिम होस् या जुनसुकै धर्मको होस्, उनीहरूलाई अलिकति राम्रै व्यवहार गर्नुहोस्। भोलि गएर यहाँ चाहिँ तपाईँलाई अलिकति मुस्लिम र हिन्दू बिचको द्वन्द्व पनि देखिएको छ, कतै कतै सूचनाको आधारमा आइरहेको अवस्था छ र त्यो द्वन्द्व नहोस्, सहज वातावरणमा आखिर कोरोनाको लागि हामी सबैजना भिडिरहेको छौँ, कोरोनालाई जित्ने प्रयास छौँ।
हजुर हजुर हजुर।
हामी आफ्नो धर्मलाई जुदाएर लडेर हामीलाई केही फाइदा छैन। सकेसम्म सबैजना हाम्रो टेस्ट होस्, सबैजना सही सुख कुशल हुन् भन्ने कुराहरू यहाँका स्थानीयहरूसँग पनि मैले कुराहरू गरेको छु।
यी कुराहरूलाई चाहिँ छिटोभन्दा छिटो अब स्थानीय सरकारले पनि अब अनुसन्धान गरेर हेरेर चाहिँ यसलाई के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अगाडि कदम चाल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्नुहुन्छ रति सुमनज्यू।
धेरै ठाउँमा स्थानीय हजुर हजुर हजुर, मैले स्थानीय सरकारहरूसँग पनि यहाँको जस्तै कञ्चनपुर नगरपालिकाका मेयर, सप्तकोशी नगरपालिकाका मेयर, उहाँहरू सबैलाई बसेरै उहाँहरूसँग यस्तो यस्तो तरिकाले अब यस्तो भइरहेको छ, भोलि गएर यो सब कुराहरूले गर्दा अब मुस्लिम हो, मुस्लिम धर्मावलम्बी हो, उनीहरूले कोरोना ल्यायो भन्ने यहाँ एउटा हल्ला उफुवा उडाइरहेछन्, त्यो हल्ला उफुवाहरू नउडोस् भन्ने भन्न चाहन्छु। र उहाँहरूलाई पनि जनप्रतिनिधिहरू भएको कारणले गर्दा आफ्नो आफ्नो ठाउँमा जनप्रतिनिधि जुन ठाउँको जस्तै अब मुस्लिम समुदायका व्यक्तिहरू छन् जहाँ त्यहाँ पनि जनप्रतिनिधि छन्, वडा अध्यक्ष छन्, उहाँहरूलाई तपाईँहरूले आफ्नो पहल गर्नुहोस् ताकि त्यस्तो तरिकाको नराम्रो सन्देशहरू नउठाउँ, नराम्रो कुराहरूमा यहाँको स्थानीय मुस्लिम पनि आखिर यहीँको हुन्, यहीँको नेपालीवासी नै हुन् होइन, आप्रवासी छैनन्, बाहिरबाट आएका होइनन्, उनीहरू पनि राम्रो तरिकाले व्यवहार गरौँ, कसैले पनि घोच्याएर नबोलौँ भन्ने हिसाबहरू म जनप्रतिनिधिहरूलाई पनि भन्न चाहेको थिएँ र भने पनि उहाँहरूलाई। र उहाँहरूको
हुन्छ हुन्छ रति सुमनज्यू, एकदमै राम्रो कुरा आज हामीलाई विशेष जानकारी प्रदान गरिदिनु भयो ॐकार विशेष कार्यक्रममा। हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु म यतिखेर ॐकार विशेष कार्यक्रमको तर्फबाट म ललिता सिग्देल अनि हाम्रो टिमको तर्फबाट अहिले पनि हामी छुट्टिन्छौँ।
हस् हस् हस्।
हस्, धन्यवाद। दर्शकवृन्द, अहिले हामीसँग भर्खरै हामीले कुराकानी गरेका थियौँ। सप्तरी जिल्लाको हुनुहुन्थ्यो हाम्रो संवाददाता रति सुमन गुप्ताजी। उहाँले पनि विशेष जानकारी दिएर गइसक्नु भएको छ सप्तरी जिल्लाको। सप्तरी जिल्ला भन्ने बित्तिकै एउटा भारतको नाकासँगै रहेको छ, त्यहाँ तपाईँहरूलाई पनि यी कुराहरू थाहा छँदैछ र त्यही सप्तरी जिल्लाको नाकाबाट हुँदै जो अस्ति शुक्रबार मात्रै 12 जनामा चाहिँ पुरुषहरूमा कोरोना पोजिटिभ देखिएको भन्ने कुरा पुष्टि भएको थियो र उहाँहरू त्यही बाटो हुँदै हुँदै उहाँहरू उदयपुर पुग्नु भएको भनेर पनि उहाँले जानकारी दिइसक्नु भएको छ। र त्यहाँ वरिपरि बस्ने व्यक्तिहरूलाई पनि अहिले उहाँले चाहिँ क्वारेन्टाइनमा राख्ने र उहाँहरूको चाहिँ उपचार गर्ने, उहाँहरूको चाहिँ ऱ्यापिड टेस्ट पनि गरिरहेको छ भनेर उहाँले विशेष जानकारी गराइसक्नु भएको छ। र यस्तै गरी हिजो मात्रै यो परीक्षण गरिरहँदा, ऱ्यापिड टेस्टबाट परीक्षण गरिरहँदा चाहिँ एकजनामा पोजिटिभ देखिएको छ भनेर एकजना पुरुषमा पोजिटिभ देखिएको छ कोरोना भाइरस कोभिड-19 को संक्रमण भनेर भन्नुभएको छ। र जो हुनुहुन्छ उहाँलाई चाहिँ यो कोरोना भाइरस कोभिड-19 को संक्रमण चाहिँ छिटोभन्दा छिटो निको होस्, उहाँको आत्मबल चाहिँ उच्च होस् भन्ने हामी कामना गर्छौँ। दर्शकबिन, हामी यदि घरमै बसेर कोरोना भाइरस कोभिड-19लाई हामी हराउन चाहन्छौँ भने हामीले सरकारले गरेको यो लकडाउनको नियमलाई तपाईँ, हामी, म सबै मिलेर पालना गर्यौँ भने हामी यसबाट डराउनु पनि पर्दैन र यसको हामी शिकार पनि हुन सक्दैनौँ। दर्शकबिन, आज हामीले ॐकार विशेष कार्यक्रममा विशेष गरी हामी यस कार्यक्रममा यहाँहरूलाई समाजका समसामयिक विषयवस्तु, विश्वमा के भइरहेको छ र समाजमा के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयबारे चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। र आज हामीले हाम्रो यस ॐकार विशेष कार्यक्रममा जिल्ला संवाददाताहरूसँग जिल्ला जिल्लामा कोरोना भाइरस कोभिड-19 को संक्रमण के कस्तो छ र लकडाउनले त्यस क्षेत्रमा के कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा हाम्रा जिल्ला संवाददाताहरूसँग कुराकानी गरेका थियौँ र उहाँहरूको नाम पुनः पनि एकपटक लिन चाहन्छु म। पाण्डव पुजाराज्यू कैलालीबाट हुनुहुन्थ्यो, उहाँले पनि कैलाली जिल्लाको बारेमा हामीलाई विशेष जानकारी प्रदान गरेर गइसक्नु भएको छ। प्यारा दर्शकहरू, म यतिखेर के भन्न चाहन्छु भने ॐकार विशेष कार्यक्रममा अहिले हामी विशेष रूपमा जोडिरहेका छौँ, विशेष प्रत्यक्ष रूपमा जोडिरहेका छौँ भने हामी फेसबुक पेज मार्फत पनि यतिखेर जोडिरहेको कुरा पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। यदि तपाईँहरू हाम्रो यस कार्यक्रम हेरिरहन चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो युट्युब च्यानल ॐकार टिभी पनि सर्च गरेर हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम तपाईँहरूले ॐकार विशेषमा हेर्न सक्नुहुनेछ। यसै गरी हामीलाई हाम्रो जिल्ला संवाददाता अर्का हुनुहुन्थ्यो उत्तर कुमार साहु, उहाँ चाहिँ सल्यानबाट हुनुहुन्थ्यो। उहाँले पनि सल्यानको विशेष जानकारी के कस्तो भइरहेको छ भनेर पनि उहाँले जानकारी दिएर हामीलाई गइसक्नु भएको थियो। यस्तै गरी सेतबहादुर भुल हुनुहुन्थ्यो अछाम जिल्लाबाट, यस्तै गरी रति सुमन गुप्ताज्यू हुनुहुन्थ्यो सप्तरी जिल्लाबाट, यस्तै गरी वंशीधर रौनियार पर्साबाट हुनुहुन्थ्यो। हामीले हाम्रा जिल्ला संवाददाताहरू यतिसँगै आज हामीले कुराकानी गर्यौँ। भोलिको दिनमा पनि हामी यस्तै विभिन्न विषयवस्तुमा रहेर कोरोना भाइरस कोभिड-19 को बारेमा हाम्रो नेपालमा के भइरहेको छ र विश्वमा अहिले के भइरहेको छ र कतिको संख्या कति पुग्यो भनेर पनि हामी तपाईँहरूलाई विशेष जानकारी प्रदान गर्ने नै छौँ। र यस आज हाम्रो कार्यक्रममा हामीलाई साथ दिनुहुने हाम्रो जिल्ला संवाददाताहरूप्रति नमन टक्र्याउँदै यस कार्यक्रममा मलाई भरपूर साथ दिनुहुने हाम्रो प्राविधिक मित्र महेश सिगदेलज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र ॐकार विशेषको टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्दै तपाईहरू सबैजना नआत्तिनुहोला, नडराउनुहोला। यो विषम घडीमा हामी सबैजना हातमा हात र काँधमा काँध मिलेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ र यही अवस्थाले गर्दाखेरि अहिले हामीले परिवारलाई समय दिन पाएका छौँ, यो तपाईहरूलाई थाहा छँदैछ र हामीले नजानेका कुराहरू पनि घरमै बसेर सिक्ने मौका पाइरहेका छौँ। यस्तो यो विषम घडीमा घरमै बसेर यो लकडाउनको सदुपयोग गर्दै आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यदि कोही तपाईँले आफ्नो समाजमा आपद विपदमा परेका कोही व्यक्तिहरू देख्नु भएको छ भने प्रहरीलाई खबर गर्नुहोस् र स्थानीय सरकारसँग समन्वय गरेर ती समस्याको कसरी समाधान गर्न सकिन्छ भनेर उहाँहरूलाई साथ र सहयोग गर्नुहोला भन्दै अहिले भने ॐकार विशेष कार्यक्रमबाट म र मेरो युनिट बिदा हुन चाहन्छ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि बचाउँ, आफू नि बचाउँ भन्दै अहिले भने समाज र संस्कृतिमा हाम्रो अनन्तको यात्रा ॐकार टेलिभिजनको कार्यक्रम ॐकार विशेषबाट मलाई त बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्कार।